गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
तातो खबर, ताजा खबर साथी हो, फेसबुकबाट पैसा कमाउन सकिने अरे। कुरो बुझ्यो? फेसबुकबाट पैसा कमाउन सकिने अरे, म्याक्स प्लेयर वाट्सएपबाट पैसा कमाउन सकिने अरे। तातो खबर सुन्यो? ल खेर छोड्नुहोस्, त्यसो भए सुन्दै जानुहोस्, सुनाउँ है त, सुरु गरौँ है त। फेसबुकको मोनिटाइज गराउने अरे, त्यसका बादे सब युट्युबमा देखाउने सबै त्यही मात्रै भनेका छन्। मैले आज पनि भनेर युट्युबमा पुरा कोसिस गरेको, राति आधा राति ट्राई गरेको थिएँ, मोनिटाइज हुन्छ कि हुँदैन भनेर यसो हेरेको, घन्टाको एसियाको लागि त आएकै छैन त। सायद अमेरिका र युरोपलाई भएर किन एसियामा टाउको दुखाइ गर्नु पर्दैन। खेर यो पनि छोडिदिउँ। अझ अर्को एउटा भिडियो छ, अर्को एउटा कुरो छ। हामीले म्याक्स प्लेयरबाट कतिपय युट्युबरहरूले भन्छन् म्याक्स प्लेयरबाट पैसा कमाउन एकदम सजिलो भएको छ, एकदम ऊ हुन्छ, आफ्नो ऊ हालेर आफ्नै एड हेर्न, आफै एड हेरेर पैसा कमाऊ रोजको 400-500, यस्ता यस्ता कुराहरू हामीले सुनिन्छ। तर वास्तविक के यो सत्य हो या झुटो हो? म तपाईँहरूलाई यसको लागि पुरा विस्तृत रूपमा भनिदिन्छु कि नेपाल टक च्यानलले जहिले पनि हजुर सही कुरोको जानकारी मात्र दिन्छ, त्योभन्दा बाहिर जानकारी दिँदैन। अर्को कुरो सुन्नुहोस्, र यो जो फेसबुकमा भनिन्छ यो मोनिटाइज बिल्कुल गलत हो। यो हाम्रो एसियाको लागि यो सुरु भएकै छैन, त्यही पनि हजुरको भ्यू त्यो मोनिटाइज भएर पैसा कमाउनको लागि मिनिमम पनि अब लाखौँ लाख भ्यू हुनुपर्छ। एउटा भिडियोमा मिनिमम 10 मिलियन, 5 मिलियन, 20 मिलियन भ्यू भयो भने बल्ल हो, यानि 50 लाख 60 लाख भ्यू हुन थालेपछि बल्ल मात्रामा त्यसको रिगार्ड पाइन्छ, बल्ल त्यसमा मोनिटाइज, त्यसमा बल्ल एड सुरु हुन्छ। र यो मान्छेले जबसम्म बुझ्दैनन् तबसम्म स्वस्थ रूपले यो नप्रयोग गर्दा नि हुन्छ, किनकि 5 लाख भ्यू हामी जस्ता कम्पुतेले नचाहिने कुरो, 5 लाख भ्यू हुनलाई कस्तो कस्तो भिडियो हुनुपर्छ त्यो मलाई मात्र थाहा छ, कसैले भन्नु पनि पर्दैन। सो तपाईँहरूलाई जानकारीको लागि हो सबैभन्दा एकदम राम्रो। अनि वाट्सएपमा एड आउँछ आजकल, थाहा छ हजुरलाई? मलाई त थाहा छ। त्यो वाट्सएपमा पनि अब एड हाल्न मिल्छ अरे, मिल्न मिल्छ, अवश्य मिल्छ, नमिल्ने होइन। हजुरको एडमोबबाट त्यहाँ गएर हजुरले एड हाल्न मिल्छ, तर त्यो कदाचित नगर्नुहोस्। म त पहिले भनिदिन्छु, ना बाबा ना, त्यो गर्ने होइन। अनि अर्को कुरो, त्यो वाट्सएपमा त्यस्तो गर्ने बित्तिकै तपाईँले त्यसको एडमोबको त्यसको एकाउन्टमा ऊ हटाएर आफ्नो ऊ हाल्ने हो। जब फेरि अर्को त्यो वाइफाई आएपछि त वाट्सएपहरू फेसबुक हाम्रो अटोमेटिक अपडेट हुन्छ नि, त्यो अपडेट हुने बित्तिकै फेरि त्यही हो, फेरि त्यही हुन्छ। कदाचित हजुरले आफ्नो अपडेट हुन नदिएर साथीहरूलाई कदाचित सबै दुई चारजना पाँच छजना साथीहरूलाई प्रयोग गरेर गर्नुभयो भने पनि ती साथीहरूको त बेला बेला आफै अपडेट हुन्छ त फेरि। तर के गर्ने त तपाईँले? त्यो त्यही भएर त पूर्ण रूपले इलिगल हो वाट्सएप। म्याक्स प्लेयरको पनि त्यही हो। तपाईँले एडमोब चलाउन सक्नुहुन्छ, तपाईँको कार्ड हालेर चलाउन सक्नुहुन्छ, तर कति ढिलो भएको क्या। एड कार्ड हालेर चलाउन सक्नुहुन्छ, त्यसलाई तपाईँले अरू चिज नै हालेर चलाउन सक्नुहुन्छ त्यसलाई, तर सतर्क हुनुहोस्, तपाईँलाई साइबर क्राइम लाग्न सक्छ। त्यहाँ पनि तपाईँले गर्ने त्यही हो जस्तो वाट्सएपमा गर्नुहुन्छ, त्यो फेरि किन गर्ने? जो हुँदैन त्यो हुँदै हुँदैन, त्यस्तो चिजलाई गरेर के फाइदा? त्यही भएर म भन्छु, अर्काले भनेको लहलहमा नलाग्नुहोस्। वाट्सएप, म्याक्स प्लेयर फेसबुकमा हुनसक्छ, तर फेसबुकमा मोनिटाइज गराउन सकिन्छ, तर अहिले एकछिन एसियाको लागि भएको छैन, सो बाहिरको लागि मात्रै छ। त्यो एसियाको लागि जतिखेर सुरु हुन्छ हो त्यतिखेरै फेरि त्यसमा गरौँला। त्यो अहिले वाट्सएप र म्याक्स प्लेयरलाई हो छ, तर यो नसोच्नुहोस्, यो इलिगल काम हो, यो पूर्ण रूपले इलिगल छ, पूर्ण रूपले नाजायज काम छ, र यो कामबाट परे हुनुहोस्। मैले यो सबैलाई सुनाउन चाहन्छु। नेपालीले हेरेर नेपालीमा बुझ्नुहोस्, हिन्दीले भरे हिन्दी मिलाएर बुझ्नुहोस्, अरू के भनौँ र है त। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने लाइक गर्नुहोस्, मिठो मिठो कुरा कमेन्ट बक्समा लेख्नुहोस्। फेरि हजुरहरूलाई अर्कोचोटि भेटौँला। Bye bye.
कसले देला घर मलाई, कसले देला घर, कसले देला भर मलाई, कसले देला भर, कसले देला म जस्तोलाई माया।